हाम्रो देशको राजनीतिकमा के केसम्म गर्ने रहेछन् त, अथवा विपक्षी पार्टीलाई बदनाम गर्नको लागि के केसम्म गर्ने रहेछन् त भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। एकचोटि यो भिडियोलाई सुन्नुहोस्।
त्यो गरेकोमा मलाई पश्चाताप छ क्या, त्यसो नगरे हुन्थ्यो भन्ने लाग्यो। त्यो पोस्टर टाँसेपछि राति चाहिँ मैले त्यसमा गोबर हान्न लागेको म आफैले। भोलिपल्टको कार्यक्रममा त्यो उद्घोषक म भएर यो के गरेको नेपाली काङ्ग्रेस हो, किन गोबर हानेको हो भन्ने इस्यु मैले उठाएको। मेरो पार्टीको नेत्री चाहिँ मदन भण्डारी के धर्मपत्नी विद्या भण्डारी हार्न लाग्यो भन्ने मलाई भयो, जिताउनै पर्छ भनेपछि राजनीतिमा नि त्यो बेला सत्ताको दमन हामीलाई थियो नि, विधवा मान्छे रगत छाप्ने के यस्तो काम गर्ने हो भन्ने पनि भयो, त्यो दोष पनि मैले लिन्छु। त्यो कारणले गर्दा जित्यो भन्ने मेरो ठहर हो भने त्यसको श्रेय अलिकति त म पनि लिन्छु नि। मानसिक रूपमा पराजित भयो है भन्ने चाहिँ यो कुकर्म गर्ने मैले।
उहाँ हुनुहुन्छ नेकपा एमालेका नेता केशव स्थापित, जसले 2079को स्थानीय निर्वाचनमा काठमाडौँबाट चुनाव लडेका थिए र बालेन शाहसँग चुनाव हारेका थिए। उनी भन्छन्, मैले विद्या भण्डारीले निर्वाचन हार्नै लाग्दा आफूले विद्या भण्डारीको फोटोमा आफै गोबर छ्यापेर अर्को दिन यो काम चाहिँ नेपाली काङ्ग्रेसले गर्यो भनेर विरोध गरेको थिएँ। त्यो दिन सम्झिँदा मलाई अहिले पनि नराम्रो लागिरहेको छ, मैले त्यस्तो नगर्नुपर्ने रहेछ भनेर उनले आफ्नो अभिव्यक्ति दिएका छन्। यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै ट्रोल बनिरहेको छ, निकै भाइरल बनिरहेको छ। यो भिडियो अहिले आएर किन भाइरल बन्यो भन्दा हिजो मात्रै दाङको घोराईमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नेकपा एमालेको झन्डा जलाएको भन्दै एमालेका नेता तथा कार्यकर्ताले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध आन्दोलन गरे, जुन तपाईँको पुत्ला जलाइसकेपछि अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। कतै हिजोको त्यो घटनामा पनि, जुन तपाईँको पार्टीको झन्डा जलाउने घटनामा पनि यस्तै भएको त होइन भनेर धेरैले टिका टिप्पणी गरिरहेका छन्। तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँलाई के लाग्छ? त्यो हिजो त्यहाँ जलेको जुन पार्टीको झन्डा छ, त्यो झन्डा जलेको झन्डामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नै गरेका हुन् कि होइन? तपाईँको चाहिँ यसरी घुसपैठ भएको हो त? तपाईँलाई के लाग्छ? तपाईँको जिज्ञासा जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला। तर यो विषयमा अहिले नेपाल प्रहरीले छानबिन गरिरहेको छ। हिजो मात्रै एकजनालाई पक्राउ गरेको थियो भने आज फेरि तीनजनालाई पक्राउ गरेको छ। यो विषयमा तथ्य सत्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। तर नेपालको राजनीतिकमा यतिसम्म हुने रहेछ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। तपाईँलाई के लाग्छ? तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोला।